स्टेजमा, तपाईँ प्लेटफर्ममा तपाईँको दाससँग उभिँदै हुनुहुन्छ अहिले, र हामी तपाईँको अगाडि हाम्रो शिर झुकाएर तपाईँको दासलाई एकपल्ट फेरि पनि हामी तपाईँको वेदीमा अगाडि ल्याउँदछौँ। तपाईँको दासको मुखारबिन्दबाट निस्केको वर्डहरू, वचनहरू, प्रकाशहरू, अभिषेकहरूले आज अपराह्न यहाँ अद्भुत एउटा ऐतिहासिक प्रभु तपाईँले काम गर्दै हुनुहुन्छ। प्रभु यसका लागि तपाईँलाई धन्यवाद छ। हामी महिमा तपाईँलाई दिन्छौँ तपाईँको दासको जीवनका लागि धन्यवाद, अनि तपाईँको इमर्जेन्सी भिजिटका लागि र तपाईँ स्वयं यहाँ उभिदिनु भएको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको अति नै शक्तिशाली नाउँमा आमेन।
अलिकति साउन्ड चाहिँ मलाई बहुत चाहिन्छ है, किनभने अब ठुल्ठुलो भिडमा बोलिरहेको मान्छे सानो साउन्डले हुँदैन है। ल, मलाई बाइबल पढ्नको लागि मेरो एउटा ह्याबिट के छ भने बाइबलको कोट गर्छु, सुनाउँछु, त्यसपछि पवित्र आत्मालाई सुम्पिदिन्छु, त्यसपछि उहाँ मसँग बोल्नुहुनेछ। हालेलुया, आमेन, हालेलुया। सुन्नुहोस् है, परमेश्वरको वचनलाई अगाडि बढाउनुभन्दा पहिला ग्लोरी कन्फरेन्सका संस्थापक या दर्शनकर्ता तपाईँहरूलाई म एउटा अनुरोध गर्दछु र विनिपाल सेवकाई संस्था किन नहोस्, ग्लोरी कन्फरेन्सको जुन आयोजना गर्ने विभिन्न सङ्घ संस्था किन नहोस्, यो ग्लोरी कन्फरेन्सले मण्डलीमा फुट होइन जुट ल्याउनुपर्छ। यो कुरा परमेश्वरसँग मैले मागेको छु। जब यहाँ पास्टर हुनुहुन्न धेरै, मलाई थाहा छ 5% पनि हुनुहुन्न पास्टर। मैले यहाँ हेर्दैछु, यहाँ 2% अथवा 1% मात्रै पास्टर हुनुहुन्छ होला। तर यहाँ सबैको हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, घरेलु सङ्गति चलाउनेहरू हुनुहुन्छ, तपाईँहरू एल्डरहरू हुनुहुन्छ, तपाईँहरू डिकनहरू हुनुहुन्छ, तपाईँहरू प्रचारकहरू हुनुहुन्छ। तर यहाँ जे कुरा सिकेर तपाईँहरू जाँदै हुनुहुन्छ, मण्डलीको पास्टरलाई तपाईँ नभुल्नुहोस्, तपाईँको टाउको झुकाएर आशीर्वाद गर्नुहोस्, यहाँ माग्नुहोस्, यहाँ सिकेको शिक्षाले तपाईँलाई परमेश्वरले अझै आशिष दिनुहुनेछ। यो परमेश्वरको सेवा हो, यो परमेश्वरबाट आएको सेवा हो। आज मिनिस्ट्रीको नाउँमा आज आफ्नो महिमा लिएर हिँडिरहेका छन्, आफ्नो प्रियहरू मिनिस्ट्रीलाई सजिलो बनाइरहेका छन्। आज ग्लोरी कन्फरेन्सले होस्, विनिपर सेवकाई मिसनले होस्, चाहे एबिसी कुनै पनि मिसनले मिनिस्ट्रीले जागृतिको सेवा गरोस्, चाहे चङ्गाईको सेवा गरोस्, चाहे अगमवाणी बोल्ने सेवकाई गरोस्, चाहे टिचिङ गरोस्, चाहे प्रिचिङ गरोस्, तर जे गरे तापनि अब नेपाली जाति, नेपाली भाषीहरूमा, विश्वासीहरूमा, मण्डलीहरूमा, अगुवाहरूमा खलबली ल्याउने होइन, एकता र प्रेम र जागृति ल्याउने हो। एकता र प्रेम र जागृति ल्याउने यो चाहिँ परमेश्वरबाट आएको कुरा हो। हालेलुया। यो चाहिँ परमेश्वरबाट आउँछ। आमेन, हालेलुया। यो माथिबाट आउने कुरा हो, यो तलबाट आउने होइन। तलबाट आउने त्यो कुरा खलबाट आउने, यो त छोर भन्ने, म छोर भन्ने, तेरो राम्रो नराम्रो, मेरो राम्रो, यो चाहिँ तलबाट आउँछ। मेलमिलाप, प्रेम, एकता, जागृति, छुटकारा, जागृति, चङ्गाई माथिबाट आउँछ। हालेलुया। मेलमिलाप माथिबाट आउँछ। हालेलुया। पश्चाताप माथिबाट आउँछ। हालेलुया। क्षमा माथिबाट आउँछ। हालेलुया। क्षमा दिने माथिबाट आउँछ। त्यसैले म त ग्लोरी कन्फरेन्समा गएको, ए म त अब घरबाट निक्लिन भनेर घरमा प्रार्थना गरेर नबस्नुहोस्, तपाईँ अब मण्डलीमा जागृति भएर अगाडि बढ्नुहोस्। म ग्लोरी कन्फरेन्समा गएको, मैले अहिलेसम्म मेरो पास्टरले नसिकाएको कुरा सिकेँ, मेरो पास्टरले त केही पनि जानेको छैन भनेर मुन्टो नभट्टाउनुहोस्, पास्टरको लागि गोडा टेकेर आशीर्वाद मागेर प्रार्थना गरिदिनुहोस्। यो चाहिँ परमेश्वरको सेवा हो।
शरीरको कति चङ्गाई? 18 वर्ष भइसक्यो शरीरको चङ्गाइको सेवा चलाएको, आज आत्मिक चङ्गाइ चाहिएको। हिजो मैले अघि पनि भनेको थिएँ, चङ्गाइको सेवा एक दिन यस्तो हुँदैछ ल, म चङ्गाइको वरदान पाएको व्यक्तिले चङ्गाइको वरदान मात्रै गरिदिनेछ एक दिन, अनि अगमबाणी गर्नेले अगमबाणी मात्रै गर्नेछ, आमेन भन्नुहोस्। सिकाउनेले सिकाउनु मात्रै गर्नेछ, आमेन भन्नुहोस्। प्रचार गर्नेले प्रचार मात्रै गर्नेछ, आमेन भन्नुहोस्। यो शक्तिशाली सेवा नेपाली जातिमा अब एकान्तको रूपमा आउँदैछ। यो ग्लोरी कन्फरेन्सले सुरु गर्छ अब। हालेलुया। अबको दिनमा हेर्नुहोस् त, यो तपाईँले देख्न पाउनुहुनेछ। एउटा चङ्गाइको रूपमा दौडिनेछ, एउटा अगमबाणीको रूपमा दौडिनेछ, एउटा शिक्षाको रूपमा दौडिनेछ, एउटा प्रचारकको रूपमा दौडिनेछ। पञ्चदलीय सेवकाई अब नेपाली भाषा भाषीबाट अब विश्वमा फेरि सुरु हुँदैछ। अब हराएको जागृति अब फेरि सुरु हुँदैछ। अब हराएको जागृति फेरि आउँदैछ। हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद। हालेलुया। सुन्नुहोस्, फेरि पनि म भन्छु, 2% यहाँ पास्टर होला, 1% पास्टर हो, सबै तपाईँहरूमा विश्वासी हो। आमेन भन्नुहोस्। तर यहाँ जागृति पाएर तपाईँ घमण्डी हुने होइन, तपाईँ नम्र भएर फर्केर जानुहोस्। तपाईँ अभिषेक पाएर घमण्डी होइन, तपाईँ नम्र भएर फर्केर जानुहोस्। तपाईँले आफ्नो घर बनाउनुहोस्, आफ्नो पिताको आधार गरेर, आधार मानेर आफ्नो घर, आफ्नो बस्ती, आफ्नो गाउँ गाउँ, बस्ती बस्तीबाट जागृति ल्याओस्, सेवा ल्याओस्, शक्ति ल्याओस्, चङ्गाइ ल्याओस्। हालेलुया, हालेलुया। यो प्रभुको सेवकाई। अनि यहाँ कस्तो रहेछ थाहा छ? हाम्रो जीवनमा रेभरेन्ड बाबाले सिकाएको कुरा, तपाईँमा पनि अभिषेक छ, यस यस, तर अभिषेक छ भन्दैमा अभिषेकको जनको अन्डरमा नबस भनेको छैन। झन् अभिषेक जन, अभिषेक पाएको व्यक्ति त अभिषेक जनको अन्डरमा बसेर शक्तिशाली पावरफुल सेवकाई सपोर्ट गर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँलाई यहाँ हामी के भनेर सिकाउँछौँ? तपाईँलाई वरदान छ, के छ? वरदान छ। तर तपाईँलाई वरदान छ भनेर पत्ता लाग्दा गएर तपाईँ घरमा गएर, मण्डलीमा गएर पास्टर बाबुको अगाडि मसँग वरदान छ भनेर घमण्ड गर्नलाई तपाईँले यहाँ वरदान छ चलाउनुहोस् जानुहोस् भनेर पठाइँदैन। किनभने तपाईँले वरदान, तपाईँले अभिषेक पाउनुभएको छ भने आफ्नो अग्रजनको अनुमति बिना, अब अभिषेक प्रार्थ बिना तपाईँले नचलाउनुहोस्, किनभने त्यो तपाईँमा फेल खान्छ। तर आफूभन्दा अग्रजनको अन्डरमा रहेर, अभिषेकको अन्डरमा रहेर तपाईँ जब सेवा गर्नुहुन्छ, तपाईँको सेवकाई शक्तिशाली र प्रभावकारी हुन्छ। प्रभुलाई ताली भएर धन्यवाद दिनेछौँ। अब यो कुरा सिकाउन पर्ने आज तर नेपाली भाषीहरूको मण्डलीको भविष्य छैन गुरुबा, छैन। घर घरबाट सेवकाई सुरु गर्ने अरे, घर घरबाट प्रभु भोज खाने अरे, कहाँ छ बाइबलमा? बाइबलमा मण्डली सुरु नहुँदा भयो, तर अहिले त प्रभु भोज कहाँ खाइन्छ? मण्डलीको वेदीमा खाइन्छ, मण्डलीको वेदीमा खाइन्छ। हालेलुया भन्नुहोस्, हालेलुया। अनि सेवकाई घर घरबाट सेवकाई होइन, घर घरमा चाहिँ आफ्नो फ्यामिली सङ्गति हुन्छ, तर सेवकाई चाहिँ मण्डलीबाट सुरु हुन्छ, मण्डलीबाट सुरु हुन्छ। सेवकाई कहाँबाट हुन्छ? मण्डलीबाट हुन्छ। हालेलुया भन्नुहोस्। हो यो कुराहरू। अनि अर्को कुरा छ, सुन्नुहोस्। अब मलाई पनि अभिषेक छ, म पनि अगुवा भइसकेँ, मलाई अब कसैको अनुमति चाहिँदैन। म प्रभुको डरमा, प्रभुको भयमा बस्नुपर्छ भन्ने निक्लिसकेका छौँ।
तपाईँलाई यीशुमा ल्याउने को हो? तपाईँको पास्टर हो। तपाईँलाई यीशुको बारेमा सिकाउने को हो? तपाईँको पास्टर हो। तपाईँ जतिसुकै अभिषेकले भरिनुहोस्, जतिसुकै तपाईँ वरदानले भरिनुहोस्, तर तपाईँलाई ल्याउने, तपाईँलाई बचाउने पास्टरलाई यसो गर्नुहोस्, आदर गर्नुहोस्। तपाईँले मेरोभन्दा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ, मेरोभन्दा ठुला काम तपाईँले गर्नुहुन्छ। हालेलुया, हालेलुया। यो चाहिँ पक्का, यो के सेवकाई हो? यो बिब्लिकल सेवकाई हो। आज बिब्लिकल सेवकाई हराउँदैछ। होसियार, खबरदार। मेरो श्रीमतीले बिहान भन्दै हुनुहुन्थ्यो, मेरो श्रीमान सही शब्द आओस्, अरूलाई चिढाउने शब्द नआओस्। तर प्रियहरू, परमेश्वरको आत्माले जब जे भन्नुहुन्छ त्यो भन्नुपर्छ, जे बोल भन्नुहुन्छ त्यही बोल्नुपर्छ, जे सिका भन्नुहुन्छ त्यही सिकाउनुपर्छ, जे काम गर भन्नुहुन्छ त्यही काम गर्नुपर्छ। हालेलुया भन्नुहोस्, आमेन। जब श्रीमतीको अनुहारमा बस्यो भने त्यो व्यक्ति कहिले पनि पावरफुल शब्द बोल्न सक्दैन। जब टिमको अनुहारमा बस्यो भने त्यो व्यक्तिले कहिले पनि पावरफुल सेवाकाई गर्न सक्दैन। जब प्रियहरू विश्वासीले के भन्छ मण्डलीमा, मेरो पास्टर बाबु धेरै कडा छ, धेरै कडा छ, मलाई त हिर्काएको हिर्काइ गर्छ। हिर्काएर त बलियो हुन्छ त, बल्ल त मण्डली खारिन्छ, बल्ल त मण्डली शक्तिशाली हुन्छ। हालेलुया, हालेलुया। प्रभु यीशु पनि कडा हुनुहुन्थ्यो, मन्दिरमा ढक्क्यो घटाउँदा त कसलाई रिस उठेन होला? नम्र नम्र। अरे अहिलेको इसाईहरूमा यस्तो फेमस भएको छ, अनुग्रह अनुग्रह, विचार गरे नि अनुग्रह, हत्या गरे पनि अनुग्रह, जाँड खाए पनि अनुग्रह, अरूको विरोध गरे पनि अनुग्रह। के अनुग्रह? परमेश्वरले त्यस्ता कुरामा अनुग्रह दिएको होइन है। एकचोटि फर्किनलाई मात्रै अनुग्रह दियो हो, सधैँ त्यही गर्नलाई दिएको होइन है। अभिषेक जनको विरुद्धमा बोले भने अनुग्रह, के अनुग्रह? अनि नम्र, जे कुरामा नम्र, नम्र नम्र नम्र। मेरो छोरा गल्ती गर्छ, म चुप बस्छु। यस्तै भएको ऊ मभन्दा डन छ, सके नि जसरी गएर तोरीको फुल देखेर गएर दिउँ कि जस्तो लाग्छ। तर किन त्यो दिन किन मन लागेको? मेरो छोरो सुध्रियोस् भनेर। बाबु हजुर यस्तो नगर है, हस् भोलि पनि त्यही गरेर आउँछ। के आउँछ? भोलि पनि त्यही गर्छ। अनि फेरि भोलि पनि नम्र भयो भने प्रभुले, बाबु हजुर आज त नगर न, हस् फेरि त्यही गरेर आउँछ। उसले त एउटा कुरा के सिक्यो? अनुग्रह गर्ने सिकेको छ नि त। अनि अर्को उसले के सिकेको छ? नम्र हुनुपर्छ अरे क्या पास्टर बाबु। पास्टरको नम्रलाई फाइदा नलुट्नुहोस् है, तपाईँलाई फेरि शैतानले लुट्ला फेरि। के होइन? नम्र के कुरामा चाहिन्छ? नम्र के कुरामा चाहिन्छ? गरिबलाई नम्र चाहिन्छ भन्नुहोस्, आमेन भन्नुहोस्। खोइ आमेन भने? रोगीलाई नम्र चाहिन्छ, आमेन भन्नुहोस्। कसलाई नम्र चाहिन्छ? गरिबलाई, रोगीलाई, बुढालाई, ठाडालाई, अपङ्गलाई, कुनै पनि कमजोरीलाई नम्र चाहिन्छ। ख्रीष्ट येशूलाई विश्वास नगरेकालाई नम्र चाहिन्छ। अनि प्रभु येशूमा हुर्किँदै गरेकालाई नम्र चाहिन्छ। एकचोटि पाप गर्नेलाई नम्र चाहिन्छ, अर्कोचोटि पाप गर्नेलाई नम्र चाहिन्छ, तेस्रोचोटि पाप गर्नेलाई छठी चाहिन्छ। हो के भनेको? हो कि होइन? हो कि होइन भने? नम्र नम्र कति नम्रता भयो भने नम्र बन्छ। नम्रले के गर्छ? कोपार्छ। कोपारेर के गर्छ? पोल्छ। पोलेर के गर्छ? घाउ बन्छ। नम्र, हम्बल हो, यीशु ख्रीष्ट नम्र हुनुहुन्थ्यो। प्रभु यीशुले भन्नुभयो, धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। किन भन्नुभयो? मत्ती 5:5 उहाँ नम्र हुनुहुन्थ्यो र त हो जित्नु मात्रै त मृत्युलाई जित्नुभयो। आमेन भन्नु के होइन? श्रापलाई जित्नुभयो। हालेलुया। अहिले ग्लोरी कन्फरेन्स होइन, ग्लोरी कन्फरेन्स, ग्लोरी कन्फरेन्स यो कसको महिमा हुँदैछ? यो यीशु प्रभुको महिमा हुँदैछ। फेरि भन्नु सबैजनाले, यीशु प्रभुको महिमा हुँदैछ। यो कसको महिमा हुँदैछ? येशू प्रभुको महिमा हुँदैछ। अनि हो येशू प्रभुको महिमा पछि अनि हामीले कसलाई धन्यवाद दिनुपर्छ? सुरेश र फिलिपलाई ताली बजाएर धन्यवाद दिनु। आमेन भन्नु। हालेलुया। तर महिमा त कसको हुनु पर्यो? परमेश्वरको हुनु पर्यो। यो ग्लोरी कन्फरेन्समा परमेश्वरको महिमा गर्ने तपाईँ हो भने अब आजबाट तपाईँले अब डाहाको आत्माबाट चङ्गाइ पाउनुहुनेछ। अब तपाईँलाई प्रियहरू, अब तपाईँलाई डाहाको मात्र होइन, रिसको आत्माबाट पनि चङ्गाइ पाउनुहुनेछ, घमण्डको आत्माबाट चङ्गाइ पाउनुहुनेछ, व्यभिचारको आत्माबाट चङ्गाइ पाउनुहुनेछ। हालेलुया। अनि बल्ल पो त्यहाँ परमेश्वरको महिमा देखिन्छ। ल है ग्लोरी कन्फरेन्सको दर्शनकर्ता, यो आज तोडियो। गुड गुड, एकचोटि फेरि गुड गर्नुहोस्। तपाईँको यो ग्लोरी कन्फरेन्सले नेपाली जातिलाई, नेपाली भाषीलाई खलबलाउँदैन, खलबलाउनेलाई एक ठाउँमा ल्याउनेछ। परमेश्वरको महिमा गर्नेछ, महिमा गर्नेछ। हालेलुया, हालेलुया।